कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज शनिबारको अङ्क, शनिबार हामी गीत सङ्गीत, कला, साहित्य, चलचित्र आदि विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित स्रष्टा कलाकारहरूसँग कुराकानी गर्छौँ। आज पनि यही क्रममा हामीले पछिल्लो समयकी अत्यन्तै लोकप्रिय नायिका, प्रतिभाशाली नायिका लाई निम्ताएका छौँ, जसले प्रेम गीत, यस्तो गीत गाउँछु, राम कहानी जस्ता चलचित्रहरूमा अभिनय गर्नुभएको छ, निर्माण गर्नुभएको छ। अहिले पछिल्लो समयमा राम कहानी चलचित्र हलमा लागिरहेको छ हिजोबाट। आज हामी राम कहानी र उहाँको चलचित्र यात्राका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ पूजाजी।
हजुर, thank you so much.
अब अहिले त के छ हालखबर भन्ने हो भने त दौडधुप नै होला होइन?
हजुर हजुर,
हिजो कस्तो भयो राम कहानीको प्रदर्शनको पहिलो दिन?
हिजो एकदम राम्रो भयो। मेन कुरा त मैले कस्तो भने दर्शक आउनुभन्दा नि मेन फिल्म मन पराइदिएपछि सबभन्दा ठुलो कुरा जस्तो लाग्छ नि हामी कलाकारलाई त। दर्शक आउनुभयो निराश भएर जाँदा त मजा आउँदैन नि त। अनि आउनुभयो यति सोचे नसोचेको चिज पाउनुभयो भन्नुभयो होइन, एकदमै राम्रो राम्रो रेस्पोन्स आएको छ। अहिले झन् एकदमै त्यो उत्साह क्या, आज अब स्याटरडे कस्तो होला भन्ने एकदमै एक्साइटेड छु म।
पछिल्लो समयमा नायक नायिकालाई अलिकति जिम्मेवारी पनि बढी छ है, काँधमा एकदमै गरुङ्गो छ, फलानुको चलचित्र चल्छ कि चल्दैन, अलिकति सानो थोरै मात्र खस्क्यो भने पनि ल सकियो भन्ने किसिमका हल्लाहरू फैलिन्छन् होइन?
होइन छ, होइन त्यो हुनु पनि पर्छ, नत्र केयरलेस हुँदैन नि त हामी। अब फेरि त्यहाँमाथि म त एज अ प्रड्युसर पनि भइहालेँ यो फिल्मको होइन, झन् डबल प्रेसर भनौँ न। अब एउटा आफ्नो एक्टिङ त छँदैछ, आफ्नो काम दर्शकले रुचाउला न, आफ्नो बिजनेस वाइज राम्रो होला कि नहोला भन्ने दुईवटा टेन्सन हुन्छ नि त मलाई। म झन् त्यो डबल प्रेसर लिएर हिँडिरहेको छु क्या। अनि त्यसपछि अब त्यो भयो भने चाहिँ एउटा सिरियसनेस भन्ने हुन्छ क्या कलाकारमा। जस्तै अब मैले अब जुन पाएँ त्यही फिल्म किने, पैसा पाउँछु भन्ने बित्तिकै त्यो कुद्ने भन्दा पनि कुन चाहिँ क्वालिटीको एउटा राम्रो र दर्शकले लङ टर्मसम्म दर्शकको आँखामा हामी के कसरी बसिरहौँ भन्नेमा चाहिँ हो।
तपाईँले आफू कहिले नायिका भएको अनुभूति गर्न पाउनु भएको छ? निर्माता भएको कारण के मैले सोध्न खोजेको छु, निर्माता भएको कारण।
होइन म अब हजुर हजुर होइन, यस्तो सुटिङको टाइममा काम गर्ने बेला चाहिँ एकदम पुरै नायिका नै हुन्छु होइन। अब जस्तो पब्लिसिटी पुरै निस्केपछि म ठ्याक्कै आउट, आफ्नो क्यारेक्टरभन्दा बाहिर निस्केर चाहिँ एकदम आफ्नो काम कहाँ पब्लिसिटी गर्नुपर्ने, कहाँ के जानुपर्ने होइन, त्यो चिजमा चाहिँ एकदम स्ट्रिक्ट। अब कहिलेकाहीँ कराउनु पर्ने हुन्छ, कहिलेकाहीँ के भन्नुहुन्छ, म त कराउँदिनँ, तर माया नै धेरै गर्छु सबैलाई होइन। तर पनि अब कतिपय ठाउँमा चित्त दुख्छ नि त, किनभने हामी यति अब लगानी गरेको चिज उठ्ला कि नउठ्ला भन्ने हामीलाई एकदमै पिर हुन्छ। गइदिने हुन्थ्यो त्यो ठाउँमा, बोल्दै नै हुन्थ्यो अझै होइन, हाम्रो फिल्मको बारेमा धेरै बोल्दै हुन्थ्यो भन्ने हुन्छ नै। अनि अब हरेक हाम्रो प्रड्युसरहरूलाई अहिले अब नेपाली फिल्मको अब हुन्छ बिजनेस त अहिले धेरै राम्रो भएको छ, तर पनि डर छ क्या एकदमै, त्यो फिक्स छैन क्या। अब दर्शकलाई के मनपर्छ भन्ने पनि डरमा हामी फिल्म बनाइरहेको हुन्छौँ नि त। अनि योपालि चाहिँ मैले पुरै सबै थोक मिलाएर comedy, love story, thrill, family drama पुरै चारवटै हुन्छ नि एउटा मसला पुरै एउटै उसमा हालिदिएको छु र एकदमै इन्ट्रेस्ट लिएर हेर्नु भएको छ।
तपाईँले भन्न मिल्ने राम कहानीको राम कहानी यति नै हो कि अरू पनि अलिकति केही खोल्न मिल्छ?
राम कहानीको राम होइन होइन धेरै नै छ नि, मैले अब स्टोरी त खोल्न मिलेन होइन। एउटा नेपाली दाजुभाइलाई घटेको घटनालाई मेन स्टोरी भनेकै त्यही हो। देशमा बस्नु भएको दाजुभाइहरू र यहाँको फ्यामिलीहरूलाई प्रब्लम, अब कतिपय चिजहरू कमाउँछु भनेर जाँदा 6-7 महिनामा के भइदिएको हुन्छ होइन, त्यो चिज इस्युहरूलाई लिएर नै बनाएको छ हामीले, किनभने ट्रु एउटा बेसमा बसेर नै बनाएको छ। फेरि फिल्म बनायो भन्दैमा त्यो हावाको त्यो होइन कि जे मनमा छोएको एउटा नेपाली दाजुभाइहरूलाई छोएको चिजलाई चाहिँ स्टोरी मेन बनाएको छ।
तपाईँले डर भन्नुभयो नि अलिकति, यो दर्शकहरू आउनुहुन्छ कि आउनुहुन्न भन्ने डर हो कि अथवा अर्को चलचित्र पनि छ नि प्रदीप खड्काको रोज, त्यसको चाहिँ डर हो बढी?
त्यो डर त हुँदै होइन मलाई, त्यो डरसँग मलाई केही उस्तै छैन, किनभने अगाडि नै माइन्ड सेटअप गरिसकेको मान्छे, ओके we are ready भनेर हामी गइसकेको मान्छे भनेपछि त्यो त डरै होइन। मेन भनेको मैले आफ्नो सोच्ने हो क्या, अरूको के भयो कसो भयो भने मैले त्यो सोच्ने होइन नि त। मेरो फिल्म र मेरो दर्शकले मलाई कति चाहिँ मन पराउनु होला कि नहोला भने त्यो डर हो मेन, त्यो डर। किनभने म भनेको त लङ टर्मसम्म भोलि अर्को फिल्म गर्नुपर्छ नि त, आज एउटा फिल्मले त मलाई हुँदैन नि त। अनि अर्को फिल्ममा पनि त्यसरी नै माया पाऊँ भन्ने एउटा आश लिएर एउटा राम्रो काम र मेरो राम्रो टिम बोकेर हिँडेको छ नि त।
प्रदीपजी र तपाईँ यसरी किन जुझ्नु भएको पछिल्लो समयमा?
मैले जुधेको होइन, किनभने मैले राखेको रिलिज डेट भनेको फागुनमा हो, सुन्नुहोस्, त्यति बेला कुनै पनि फिल्म आएको थिएन। ऊ आइसकेर मैले राखेपछि ल म जुत्छु भनेर गएको हुन्छु, हुनसक्छ त्यो चाहिँ होइन, मिल्छ। हाम्रोमा चाहिँ कोही पनि आएको थिएन, पुरै खाली डेट थियो,
तपाईँले मिति निश्चित गर्दाखेरि अरू कुनै चलचित्र थिएन।
थिएन। जस्तै हामीले अब 8मा राख्न कोसिस गरेको थियौँ, तब कि 9 भन्नु ल भन्ने विकास दाको त्यहाँ फिल्म थियो, हुँदा हुँदै हामी त त्यहाँ होइन विकास दाको फिल्म छ है भने चाहिँ हामी सरेर त्यो त्यहाँ डेट राख्न, अनि विकास दाई हामीसँग कुरा भयो, दाइ हामी के डेट कसरी भने हामी 8मा आउँछु भन्नु, ए ल ओके दाइ हामी 22मा, यस्तो हुन्छ क्या कुरा भनेको, क्लियर हुन्छ क्या।
त्यसो त अब पछिल्लो समयमा धेरै चलचित्रहरू जुधिरहेका छन्, अब धेरै सङ्ख्यामा चलचित्र बन्छन्, अब हप्तामा एकपटक शुक्रबार प्रदर्शन गर्दाखेरि एउटा एउटा मात्र चलचित्र सम्भव पनि नहोला हुन त।
हुँदैन, त्यो त हुँदैन फेरि।
तर पनि अब एउटा संयोग चाहिँ के भयो भने एउटै चलचित्रबाट एउटा चाहिँ दर्शकहरूको मन मस्तिष्कमा छाप बसाउन सफल भएका प्रदीप खड्का, पूजा शर्मा होइन, एकै ठाउँ जुत्दाखेरि चाहिँ अलिकति बढी हल्ला खल्ला हुने रहेछ कि।
मिल्न हुने रहेछ, यही चिज हुन्छ भनेर नै सायद मलाई कहिलेकाहीँ त जुधेको इन्टेन्सनली जुधेको हो जस्तो फिल पनि हुन्छ, किनभने सिङ्गल अब आउनु र मेरो अरूको नाम त आउँदैन नि त। अब यो किन एउटा हाफ पब्लिसिटी चाहिँ दुईवटा एकअर्कामा भइदिन्छ जस्तो लाग्यो क्या, त्यो सोचेर हो कि जस्तो लाग्यो। तर मेरो त सोचाइ थिएन त्यो, मलाई किनभने
अहिले अब राम कहानीको कुरा गर्दा गर्दै रोजको पनि आयो नि त होइन।
त्यो भयो नि त, मलाई कसैको क्रेडिट खानु नै छैन, किनभने म कहिले पनि स्टारहरूसँग काम गरेर आएको मान्छे पनि होइन, हेर्नु है, नयाँ नयाँ एक्टरहरूसँग काम गरेर आएको मान्छे कहिले पनि ओहो यो छ म त चल्छु भनेर कहिले पनि हिँडिनँ। दुःख गर्छु, राम्रो फिल्म बनाउँछु, दर्शकले अभियसली मन पराउनुहुन्छ। किनभने मैले अब सुरुवात गरेको भनेको मधुमासबाट हो, आर्यन दाईसँग गरेँ, त्यो टाइममा मलाई एक्टिङ राम्रोसँग आउँदैन थियो, सिक्दै गएँ सिक्दै गएँ, नयाँ नयाँसँग मात्रै गरेँ। त्यसपछि चाहिँ आर्यन दाई पछि चाहिँ मेरो पुरै नयाँ एक्टर हो, कुनै पनि एकदमै चलेर भयङ्कर भइसकेको एक्टरहरूसँग मैले काम गरेकै छैन भनौँ न। अनि म फिल्म राम्रो गर्ने, फिल्म मन पराएपछि दर्शकले, कलाकारले फिल्म चल्ने होइन क्या, फिल्मले गर्दा चाहिँ कलाकार चल्ने हो, मेरो चाहिँ त्यो भनाइ।
ए त्यसो हो। अनि पछिल्लो समयमा नायक नायिकाको एकदमै चर्चा, प्रदीप खड्काको यो, पूजा शर्माको यो होइन, के भएको त त्यस्तो?
त्यही त फिल्मले चलाएको कलाकार हो। जस्तै प्रेम गीत भनेको चाहिँ प्रदीप र पूजा भनेको चाहिँ हामी दुईजनाले गर्दा चलाए होइन, यो फिल्म चाहिँ फिल्मले चाहिँ हामीलाई चलाएको, कलाकारलाई चलाएको, त्यो
त्यो अब पहिलो झन्डै झन्डै सुरु सुरुवातको चलचित्र थियो, त्यो चलचित्र चलायो होला, तर अब अहिले त फेरि तपाईँहरूले पनि फिल्म चलाउनुहुन्छ होला नि त।
सुरुवातै हो। त्यो पनि होइन फेरि, त्यो पनि होइन फेरि, हामी जान्छौँ फर्स्ट डे हो, सेकेन्ड डे हो, तर लास्टमा फिल्मै बोल्ने हो क्या। ए त्यति के सोचेर गएको के रहेछ यो हिरोको त अब हेर्दिनँ म त भनेर त हुँदैन नि त। होइन यार दामी नै बनाउँछ यिनीहरू, यिनीहरूकोमा त केही नै छैन भन्ने चाहिँ होस् न होइन, त्यो बोकेर जानुभयो भने चाहिँ राम्रो छ। त्यो एउटा फिल्म राम्रो, अब अर्को चाहिँ त्यो भन्ने चाहिँ हुँदैन। जस्तै सलमान खानकै फिल्म पनि उसलाई नचिन्ने को होला र, तर पनि उसलाई पनि स्ट्रङ फिल्म नै चाहिन्छ, त्यो हो कुरा
बलियो कथावस्तु चाहिन्छ होइन, राम्रा गीत सङ्गीत चाहिन्छ।
चाहिन्छ एकदमै। टिम, डाइरेक्टर मेन, म चाहिँ कस्तो भने चाहिँ मेरो फिल्म अहिले मेरो मेन हिरो भनेको डाइरेक्टर हो। मेरो अहिले रामकानी सबले रुचाइरहनु भएको छ नि, कलाकारले जाने त हिजो देखिहाल्यो नि, कलाकार कति के फ्यानहरू जानुभयो, तर अब मेन हिरो भनेको हाम्रो फिल्मकै डाइरेक्टर हो।
अहिले यो पछिल्लो समयमा नायक नायिकाहरूको, विशेष गरेर नायकहरूको 40, 45, 50 लाखको पारिश्रमिकको कुरा आउँछ नि। हुन त अब एक ढङ्गबाट हेर्ने हो भने त यो सकारात्मक पनि होला। एउटा कलाकारले 40, 45 लाख, 50 लाख चाहिँ माग गर्न सक्नु भनेको त चलचित्र चाहिँ माथिल्लो रेखामा जाँदैछ भन्ने कुरा पनि होला। तर यो भ्रम हो उसो भए, कुनै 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 कलाकारलाई 40, 45 लाख तिर्दैमा चलचित्र बन्छ, राम्रो बन्छ भन्ने होइन उसो भए।
यो त म चाहिँ फ्रेङ्कली कुरा गर्नुपर्दा होइन होइन त्यो होइन, फ्रेङ्कली कुरा गर्नुपर्दा हो अहिले डिमान्ड छ भन्दैमा एकछिन हामीले नेपाली फिल्मको मार्केट पनि बुझ्नुपर्छ। हामी एकछिन इमोसनल एउटा फिलिङ्समा त जाउँ न, एउटा प्रोफेसनलमा त्यति जाँदाखेरि तपाईँ आफै सोच्नुहोस् होइन, 50 लाख लिनेले कति चाहिँ ल्याउनुपर्छ भनेर, उसले अभियसली 1 करोड 30-40 लाखको बिजनेस गर्नै पर्छ त्यो फर्स्ट सेकेन्ड डेमा जुन चाहिँ उसको के अरे लगानी मात्र पनि, त्यो एकछिन सोच र त्यो ल्याउन धेरै नै गाह्रो छ होइन। र राम्रो भयङ्कर भयो भने त ल आउँछ मजाले होइन। कहिलेकाहीँ अलिकति चट्ट लकको कुरा हुन्छ। म चाहिँ कहिलेकाहीँ नेपाली फिल्महरू चाहिँ हाम्रो फिल्म लाइन हाम्रो उस चाहिँ लकको चाहिँ एकदमै ठुलो हात छ जस्तो लाग्छ क्या, किनभने तिम्रो लक छ भने त्यो ठाउँमा क्लिक भएपछि तिमी सक्यो क्या, त्यस्तो जस्तो लाग्छ।
मैले तपाईँले यसो भनिरहँदाखेरि अलिकति सोचमग्न भएँ, यो जवाफ चाहिँ नायिका पूजा शर्माले दिइरहेको हो कि निर्माता पूजा शर्माले?
म निर्माता किनभने मलाई आफ्नो पीडा थाहा छ मलाई, त्यही भएर, किनभने योभन्दा अगाडि पनि फिल्म बनाइसकेको मान्छे हो, म यस्तो गीत गाउँछु पनि मैले बनाएको हो नि त। अनि त्यही भएर त्यो म नायिका भन्दा पनि एज अ प्रड्युसर म अहिले बोलिरहेको हो, त्यही नै।
नायिका पूजा शर्मा चाहिँ कसरी जवाफ दिनुहुन्छ यही प्रश्नमा?
यही प्रश्नमा चाहिँ म अब होइन हरेक चिज बुझेर, किनभने आफ्नो स्थिति आफ्नो ठाउँको समयअनुसार चाहिँ चल्नुपर्छ। म चाहिँ त्यति साह्रो त्यो हाई डिमान्ड चाहिँ गर्दिनँ, मैले राम्रो काम चाहिँ बरु गरेर देखाउँछु, उहाँहरूलाई कसरी बुस्टअप गर्ने त्योमा चाहिँ जान्छु म।
अहिले अर्को ब्यानरको चलचित्रबाट तपाईँलाई डिमान्ड आयो भने कति भन्नुहुन्छ तपाईँ आफ्नो पारिश्रमिक?
हजुर हजुर। मैले त्यस्तो त भन्दै भन्दिनँ, आफ्नो रेट र कति डेज र हामी नेपालभन्दा बाहिर जान्छौँ भने त्यसरी मिलाएर चाहिँ गर्ने हो। मैले त्यसरी प्रड्युसरलाई मर्का पार्दैन मैले।
त्यति बेला पनि निर्माता पूजा शर्मा नै हाबी हुन्छ
आउँछ किनभने मलाई पनि थाहा हुन्छ नि त त्यो। म भन्छु हरेक कलाकार एकचोटि निर्माता हुनुपर्छ,
हरेक कलाकार।
अनि त्यो थाहा हुन्छ है।
के हामी कहाँ कलाकारले निर्माताको भावना या उसको दुःख बुझ्ने प्रचलन छैन उसो भए?
होइन बुझ्नुहुन्छ होला, तर पनि अब कलाकारलाई पनि कहीँ समस्या होला, त्यो चिज पनि हुनसक्छ। दुइटैतिरमा हेऱ्यो भने आफ्नो ठाउँमा छ, तर पनि अलिकति नेपाली फिल्मको कुरा गर्नुपर्दा चाहिँ अलिकति मिलेर जाउँ राम्रोसँग, उसलाई पनि ह्याम्पर नहोस्, आफूलाई पनि ह्याम्पर नहोस् क्या। 50 होइन र तिमीले त्यसको हाफ त गर न, दुइटालाई मिल्छ जस्तो लाग्छ।
मैले प्रेमगीत चलचित्र हेरेको थिएँ, त्यो एउटा जुन कथा सलल्ल बहेको थियो, एउटा युवा मन मस्तिष्कमा छाप अहिले पनि छ।
हजुर हजुर हजुर
मलाई पनि अहिले तपाईँलाई यहाँ प्रत्यक्ष रूपमा कुराकानी गर्दाखेरि त्यो छाप अहिले पनि आइरहेको छ। मुस्ताङको यात्राको सन्दर्भ थियो होइन,
हजुर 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 हजुर।
त्यो एउटा राम्रो अथवा स्वाभाविक लाग्ने अभिनय तपाईँहरूले दिनुभएको थियो प्रदीपजी तपाईँले होइन। अब राम कहानी चाहिँ किन हेर्ने, यो कस्तो चलचित्र हो, किन जाने दर्शकहरू हलसम्म राम कहानी हेर्नको लागि?
रामकानी चाहिँ अलिकति फरक अहिले आइरहेको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट नै छ, किनभने दर्शक आफैले पनि बोल्नु भइसक्यो हिजो।
यो त हरेकचोटि आउँछ यस्तो जवाब।
होइन होइन होइन, मेरोमा चाहिँ हिजै मलाई दर्शकले भनेको वर्डहरू बोल्दैछु म चाहिँ। अनि के भन्नुभयो भने दाइ दिदी मैले प्रेमगीत तपाईँको मैले 20 चोटि हेरेँ होला, तर मलाई प्रेमगीत भन्दा पनि ज्यादा मन परेको तपाईँको रामकहानी भन्दाखेरि त म सक भएँ एकछिन त होइन। किनभने मेरो करियरमा प्रेमगीत जस्तो फिल्म बनाउन धेरै गाह्रो छ भनेर सोच्थेँ क्या, किनभने मेरो आफ्नो रियल क्यारेक्टर हो, मेरो आफ्नै स्टोरी हो नि त त्यो। अनि त्यसपछि अनि सोच्थेँ, तर हजुर आफ्नै स्टोरी हो त्यो, मरिन मात्रै हो एउटा, तर इन्टरभल जुन चाहिँ केटालाई दुःख दिने बानी भएर मेरो फ्यामिलीले मलाई एकदम, म त एक्लो छोरी हो नि त, अनि यस्तो चिजहरू चाहिँ सबै मेरो देखेर नै सुदर्शनजीले लेख्नु भएको त्यो फिल्म चाहिँ।
ए प्रेमगीतको तपाईँको आफ्नै स्टोरी हो? ए त्यसो भए त्यो प्रेम कथा पनि सही हो?
अनि प्रेम कथा पनि सही, म त कति भने एसएलसी दिँदा त म त भाग्नु रेडी भइसकेको मान्छे हो होइन, तर त्यही हो आफ्नो फ्यामिलीलाई सम्झे त्यो स्टोरी धेरै नै मिलेपछि नै त्यो खास त्यो फिल्म त्यसै सोझो केटा पनि एकदम सोझो थियो, त्यो हरेक चिज हुन्छ नि मिलेर नै भनेको चिज हो।
ए अच्छा। ए उसो भए अहिले त्यो साथीसँग भेटघाट छ कि छैन?
अनि राम कहानीको अहिले छैन, अहिले छैन, अहिले त त्यो मरेको भनेको छुट्टिएको भनौँ न, त्यही हो।
छैन है। ए ए
अनि पछि के भन्नु थियो, सरी, राम कहानी चाहिँ कस्तो खालको छ भने म टोटल्ली म देख्नुहुन्न फेरि त्यसमा चाहिँ, फेरि पुरै माया, एकदमै डिसेन्ट, एकदम मायालु। अनि मलाई अडियन्सले यो पच्नुहुन्छ कि हुँदैन जस्तो लागेको थियो, तर एकदमै पचाउनु भयो, किनभने त्यो बोलिरहने गीत र मायामा धेरै डिफ्रेन्स छ।
तपाईँ एकदमै बोल्ड हुनुहुन्छ पनि भनिन्छ, अनि कतिले चाहिँ छुच्ची पनि भन्छन्, धेरैसँग झगडा पर्छ तपाईँको पनि भनिन्छ।
हजुर हजुर हजुर।
यो के हो, तपाईँ आफै भन्दा चाहिँ के भन्नुहुन्छ यस विषयमा?
म पछाडि कुरा गर्दिनँ, फ्रेङ्कली कुरा गर्दा म अगाडि स्ट्रेट, मलाई तिम्रो यो मन परेन परेन, किन पछाडि म अरूसँग चाहिँ भन्ने बानी छैन मेरो। जस्तै तिम्रो आज कलर है, तिमीले कलर गरेर मान्छे भोलि उसले एटलिस्ट लाउँदैन नि, त्यो नराम्रो छ छ्या हेर्न त्यहाँ त्यसले कस्तो लाग्यो, त्यो त राम्रो होइन नि त, त्यो दिँदैन नि त हामीले कलाकार।
ए मनमा लागेको कुरा प्रष्ट भन्नुहुन्छ, अनि तपाईँलाई हेरेर पनि अरूलाई मनमा प्रष्ट कुरा लाग्यो भने अरूले भनेको पनि सुन्नुहुन्छ?
म भनिदिन्छु हजुर, एकदम म सुन्छु, एकदमै सुन्छु। अब पूजा तिमीलाई यो सुहाएन है, तिमीले नेक्स्ट टाइम सोच्नु पर्दा म काम गर्दा त्यो अरूले भनेको चिज एकदमै सोध्छु,
एकदमै राम्रो बानी। कतिको चाहिँ के हुन्छ भने आफूले भन्ने अरूको नसुन्ने पनि बानी हुन्छ नि।
नसुन्ने हुन्छ होइन, म सुन्छु, एकदमै सुन्छु।
उसो भए त बराबरै भयो।
हजुर हजुर एकदमै मिल होइन, कसैले तिम्रो लागि राम्रो भनिरहेको छ त्यो सुन्ने हो नि, अब तिमीलाई त्यो उठाइरहेको छ, ए तैँले भन्नुपर्छ यो चिज पनि फेरि बुझ्छु म, तैँले यो भन् यो गर, त्यो उचालेको हुन्छ नि मान्छेले, त्यो पनि बुझ्छु, तर त्यो उचालेकोमा जाँदैन, तर तिम्रो राम्रो पोइन्ट चाहिँ मैले लिन्छु, त्यो चाहिँ हो।
त्यसो हो भने त छुच्ची भन्न मिलेन। तपाईँको मैले अरू अन्तर्वार्ताहरू हेरेको थिएँ, कतिपय लेख या समाचारहरू पनि पढेको थिएँ।
हजुर
एउटा परिवारको जिम्मेवारी पनि उठाउँदै हुनुहुन्छ, आमाको जिम्मेवारी लिनुभएको छ एकदमै।
हजुर
अब हामी कहाँ छोरीले आमाको या परिवारको जिम्मेवारी लिएको अलिकति कमै पाइन्छ र कतिपयले सुन्दाखेरि त्यो पत्याउने कुरा पनि हुँदैन।
हजुर हजुर।
त्यो हिसाबले पनि तपाईँ कति सशक्त हुनुहुन्छ भन्ने त्यहाँबाट पनि देखिन्छ। चलचित्रमै चाहिँ कसरी किन आउनुभयो, कसरी आउनुभयो?
होइन, एउटा त्यो इन्ट्रेस्ट हुन त म टिकेटिङको स्टुडेन्ट हो होइन, तर पनि एउटा इन्ट्रेस्ट सानैदेखि नै थियो क्या। अब जस्तै शाहरुख खान टिभीमा टिभी नै समातेर हिँड्ने, यही केटासँग बिहे गर्छु भनेर हिँड्थेँ, त्यस्तो खालको क्रेजी थिएँ क्या म। अनि एक दिन एक दिन यो कलाकारसँग म भेट्छु भेट्छु भने त्यो इन्ट्रेस्ट, तर भेट्ने कसरी भन्दाखेरि अब आफू पनि यही चिजमा लाग्ने एकदमै रहर नि त। सानैदेखि स्कुलमा म पढाइभन्दा ज्यादा एक्स्ट्रा एक्टिभिटिज नाटकतिर चाहिँ एकदमै फोकस, डान्सतिर एकदमै मन लाग्ने।
भेट्न चाहिँ शाहरुख खानलाई मन लाग्ने होला है?
तर म यसरी भेट्दिनँ कि हुलमुलमा सेल्फी लिनु मन छ मलाई, भेट्यो भने पनि एकदम फेस टु फेस जसरी हामी कुरा गरेर त्यो वेमा भेट्छु। मेरो त्यो पनि घमण्ड छ फेरि, त्यो बुझ्नु नि, त्यो अहिलेसम्म जे पनि पाएको छु भगवान्ले दिनुभएको छ सबै थोक होइन, तर त्यो चिजमा पनि एकदम घमण्ड, किनभने म मनदेखि गर्छु जे चिज पनि र पाउँछु जस्तो पनि लाग्छ।
तपाईँ हरेक कुराहरू प्रष्ट बोल्नुहुन्छ नि, प्रष्ट राख्नुहुन्छ नि, यसका फाइदा बेफाइदा दुवै होलान्, तपाईँले अनुभूत गर्नुभएको के के छन् ती?
हजुर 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 हजुर। होइन, हुन्छ हुन्छ, हरेक चिजमा पोजिटिभ नेगेटिभ हुन्छ। जस्तै अब स्ट्रेट भन्दाखेरि यसले यसो यसो भन्यो भने त्यो चिजलाई अब कुन चाहिँ वेमा लाने भन्ने पनि हुन्छ फेरि मान्छेले। जस्तै मैले बोल्दाखेरि मेरो फिल्म भन्छु, मेरो भन्ने बित्तिकै म सबै सबैजना लान्छ नि त। अब बोल्दाखेरि के भन्नुहुन्छ, हाम्रो भन्नु पर्दो रहेछ त्यो नेपाली शब्द छ, मनबाट चाहिँ मैले मेरो भन्दाखेरि मेरो सबै टिम परिहाल्छ नि भनेर सोच्थेँ नि त। अनि कति अस्ति मलाई एकजना भन्नु, तिमीले म नभन न, हाम्रो भन भने एकछिन सोचेँ ऐ, तर मैले भनेको इन्टेन्सन त त्यो हो नि त, मेरो फिल्म म भन्ने बित्तिकै मेरो सबै टिम मेरो आइपुग्छ होला भन्ठाने नि त। तर कहिलेकाहीँ शब्दहरू मिलाउनु पर्ने रहेछ, यो चिज बुझाउनै क्लियरिफाई नै दिनुपर्ने रहेछ। यहाँ चाहिँ स्ट्रेट भन्दाखेरि चाहिँ अलिक नबुझ्ने पनि हुनुहुँदो रहेछ।
तपाईँका चलचित्रहरूमा प्राय
हजुर
सुदर्शन थापा देखिनुहुन्छ निर्देशकका रूपमा, किन यो उहाँप्रतिको विश्वास हो कि अथवा अरूसँग मिल्न नसक्नु भएको हो कि अथवा अरूले तपाईँसँग काम गर्न नचाहेको हो कि विश्वास नभएको कि के हो, स्पष्ट पारिदिनुहोस् न।
हजुर हजुर एकदम। होइन होइन होइन, यस्तो होइन। म चाहिँ कस्तो भने अरूसँग मैले चिनजान त्यति साह्रो छैन, म फिल्म धेरै खेल्दै खेल्दिनँ पहिला सुन्नु है, वर्षमा एउटा गर्छु। अनि मैले के भन्छु सुदर्शनजीलाई, ल तपाईँ गर्नु त, उहाँको फेरि म काममा चाहिँ एकदमै म विश्वासै गर्छु, किनभने उहाँ काममा यतिसम्म लगनशील हुनुहुन्छ नि, सायद मैले त्यो अरूसँग नदेखेर नभेटेर पनि होला, तर मलाई चाहिँ उहाँ एकदमै कन्फिडेन्ट लाग्छ फिल्ममा चाहिँ क्या, काम यति राम्रो गर्नुहुन्छ। एज अ डाइरेक्टर चाहिँ म मेरो रेटिङ हो भने चाहिँ नेपालको लागि चाहिँ अहिले म नम्बर 1 नै उहाँ भन्छु, त्यति साह्रो राम्रो काम हजुर मेरो लागि चाहिँ एकदमै।
सुदर्शनजी नम्बर 1, यसमा म त खुसी नै हुन्छु किनभने मेरा पुराना मित्र हुनुहुन्छ सुदर्शनजी।
ए हजुर हजुर,
अनि अब कतिपयले अलिकति नजिकको सम्बन्धको पनि चर्चा गर्छन्, के हो यो खासमा?
हामी एकदम मिल्छौँ। फेरि त्यो मिल्न अर्थ होइन कि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड र बिहे भइहाल्छ बुढाबुढी हुने खालको सम्बन्ध छ कि पछि भनेर, त्यो होइन। जस्ट क्लियरिफाई गर्दाखेरि हामी एकदमै मिल्छौँ, एकदम टिम एकदम राम्रो छ। जस्तै कि उहाँले पनि एज अ पार्टनरमा अरूसँग काम गर्नुभयो होइन, तर म र उहाँको पार्टनरसिप र एउटा लगानी गर्दा एउटा फापेको र फिल्ममा अहिले कन्टिन्यू राम्रो भइरहेछ हाम्रो होइन, त्यो चिजले पनि अझै काम बढ्दै गएको फेरि होइन। जति गरेँ म भउँदै भएन, भोलि त हामी अर्कै त सोचिन्छ नि, ल म खेल्दिनँ यार अब अरू राखौँ न भइरहेको छैन। तर म चाहिँ मैले म यस्तो गीत आउँछु म गर्दिनँ भनेको छैन, तर सबैले तिम्रो प्रेम गीतमा यति मन पराएको छ, प्लिज तिमी गर्नुपर्छ भनेर त्यसपछि मात्रै मैले त्यो फिल्म गरेँ क्या। म फेरि कस्तो भने मैले लगानी गरेको छु, मै हिरोइन हुनुपर्छ, मेरै कथा हुनुपर्छ, मै स्ट्रङ रोल हुनुपर्छ भन्नेमा चाहिँ म जहाँ जानु पऱ्यो, म माइनस किन हौ भएको छैन।
अहिलेसम्म त भइरहनु भएको छ होइन?
मलाई अस्ति नै यो फिल्म हेर्दा पल्ला कस्तो राम्रो तिमीहरूले देखाएको प्रेजेन्ट कस्तो राम्रो गर्यो, पल त मेन कस्तो राम्रो एक्टिङ गर्यो भने मलाई मेरो खुसीको ठाउँै त्यही हो क्या, मेरो को पार्टनरले राम्रो गर्यो भन्दा ए पल्ला पनि तेरो त क्या बवाल, त्यो होइन क्या। टिमको हरेक चिजको क्यारेक्टर मिलाउनु, जस्तै अहिले फिल्म हेर्दा मभन्दा बेसी हाबी राम छ, अब रामलाई जे हो क्यारेक्टर त्यही देखाउनु पऱ्यो नि त, माया चाहिँ एकदम हाबी भएर हुन, स्टोरी नै त्यही माया छ। अनि मैले लगानी गरेँ भन्दामा जबरजस्ती त्यो घुस्ने भन्ने चाहिँ हुँदैन।
तपाईँले लगानी गरेको चलचित्रमा तपाईँ आफै नायिका या कुनै रोल गर्नु भएको छ भने पनि अर्को पनि स्ट्रङ भएर आउन सक्छ होइन?
सक्छ। मेरोमा चाहिँ हिरोको रोल हिरोको वाला चाहिँ म गर्ने, हिरोइनको वाला हिरोलाई दिने भन्ने खालको त्यसो हुँदै हुँदैन। जे हो त्यही। समाजमा जेसुकै भन्नुहोस् पुरुष माथि नै छ महिलाभन्दा। हामी जति नै स्ट्रङ भएर छाती फुलाएर हिँड्न सक्छौँ हुँदैन, त्यो अलरेडी स्ट्रङ हुन्छै हुन्छ पुरुषमाथि। त्यो रियालिटी जे हो त्यो हामीले गर्ने एक्सेप्ट गर्न पनि पर्छ क्या।
त्यसलाई बदल्ने खालको चलचित्र पनि त बनाउन सकिएला नि, महिला अलिकति स्ट्रङ भएको जुन कता कता हामी कहाँ देखिन्छ नि होइन?
होइन फिल्ममा त सकिन्छ, फिल्ममा सकिन्छ, तर रियल कुरा गर्नु न, एकछिन एकछिन वान पोइन्टमा आउँदा ऊ खस्किन्छ क्या, त्यो हुन्छै नै, जेसुकै भन्नु।
तपाईँ फेरि बोल्ड क्यारेक्टर हुनुहुन्छ एउटा, फेरि यसमा चाहिँ अलिकति खस्किनुभयो त।
खस्केको होइन, कतिपय ठाउँमा एउटा कुनै पोइन्टमा आएर चाहिँ हामीले सोच्नुपर्छ, किन केटी मान्छे हो नि त, एउटा जेसुकै भए पनि एउटा पोइन्टमा आएपछि चाहिँ हामीले एकछिन त सोच्न चाहिँ पर्छ। जतिसुकै स्ट्रङ हो, जेसुकै हो, तिमी राम्रो काम गर, तिम्रो काममा स्ट्रङ हौ न, त्यो त मैले भनेको नि। तर रियालिटी कुरा गर्नुपर्दा हामी राति एक्लै हिँड्दा पनि अलिकति डर भन्ने चिज हुन्छ नि त, केटी मान्छे हो नि त होइन। त्यो चिजहरूमा चाहिँ कुराहरू छ। अहिले भनिहाल्नु तपाईँ रेपको केसको कुरा गरौँ न, अहिले कति भइरहेछ भनौँ न। हामी भन्छौँ कि इन्डियाको सबभन्दा रेपिस्ट कन्ट्रीमा चाहिँ इन्डिया सोच्छ नि त, अहिले मलाई त्यो त्यहाँ चाहिँ बरु धेरै आइरहेछ नि, मेरो नेपालमा आइरहेछ क्या। त्यो सुन्दाखेरि अभियसली केटी मान्छेलाई चाहिँ अलिकति ठाउँमा चाहिँ सोच्नै पर्छ
तर यो त नराम्रा घटनाहरू हुन्, यसको त विरोध सबैले गर्नुपर्छ होइन?
घटनाहरूको कुरा। ए
यो महिलाको समस्या या उसको समस्या भन्ने नै होइन, यो हाम्रो समाजको समस्या, हामी सबैको समस्या। खैर हामी अन्त्य अन्त्यतिर पनि आएका छौँ पूजाजी।
हजुर
अब अलिकति मलाई सोध्न मन लागेको चाहिँ जस्तो सुदर्शनजी र यहाँको एउटा तालमेल मिलिरहेछ होइन, पेसागत व्यावसायिक रूपमा, यो एकदमै राम्रो कुरा हो, ठिक छ, यो अझै अगाडि बढोस्, हाम्रो शुभकामना छ।
हजुर
तर तपाईँले अन्य निर्देशकसँग काम गर्दा या अन्य निर्देशकले तपाईँसँग काम गर्दा, सुदर्शनजीले अन्यसँग काम गर्दा कता कता भएको पनि छ सुरु सुरुमा होइन? यो हुँदाखेरि अलिकति विस्तार हुन्थ्यो होला नि, अलिक फरक किसिमका चलचित्रहरू आउँथ्यो होला, त्यो सोच चाहिँ छ कि छैन?
फेरि सुदर्शनजी र तपाईँको चाहिँ सहकार्य टुटोस् भन्ने मेरो प्रश्नको मूल मर्म होइन है।
त्यो सोच होइन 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 होइन, अब अहिले राम्रो भइरहेछ होइन, अब हेरौँ अब नेक्स्ट राम्रो स्क्रिप्ट राम्रैवाला स्टोरी भयो, कुरा मिल्यो टिम अप, किनभने म पनि फेरि कस्तो भने एकदमै घुलमिल भनेको झट्टै गरेर सक्ने खालको छैन क्या। एउटा टिमसँग विश्वास, म कस्तो भने खुलिसकेपछि आनन्द होस् क्या, विश्वास भएर हिँड्नु। नयाँ टिममा के होला कसो होला डर, अब मैले किन मेरो ह्याबिट बन्न पर्न सक्ला कसैलाई होइन, म यसरी छ्याट्ट भयो जस्तै सुदर्शनजीले त मेरो पत्याइसक्नु भयो नि त, पूजाले स्ट्रेट जस्तै अब हाम्रो फिल्मको लास्ट इन्डिङमा मलाई राख्नै हुन्छ क्या ब्याकग्राउन्ड म्युजिकमा, अनि मैले राख्छु, नोट गर्छु, यो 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 भएन यो भएन, हाम्रो झगडा पर्छ। त्यो इन the sense यो होइन कि हाम्रो अब रिलेसनसिपै खत्तम भयो, त्यो होइन। फिल्मलाई राम्रो हुन्छ भने त्यो बोल्दा ओर्दा, अब त्यो बाहिर गर्दा म बोल्न मिल्दैन नि त, कतिपय ठाउँमा सहनुपर्छ, मनमा के के भइरहेको हुन्छ होइन। जस्तै कति फिल्म अफर आउँदा पनि मैले कतिपय ठाउँमा नबोलेको, यो इन्भाइरोमेन्ट मेरो सिचुएसन नमिलेर पनि हो क्या त्यो भइरहेको। र मलाई कहिलेकाहीँ कस्तो भने मान्छेले डोमिनेट गरेर मलाई चाहिँ एकदमै मन पर्दैन। कहीँ गएर अब हुन्छ नि हामी अब हिरोइनहरूलाई ए तिम्रो यो है यसरी भने बोलेको फेरि मलाई एकदमै मन पर्दैन, किन मलाई रेस्पेक्ट दिन्छु भने मलाई पनि कसैले रेस्पेक्ट दियोस् होइन। त्यो ठाउँ चाहिँ म पुग्यो भने चाहिँ म खुसी हुन्छु। यहाँ कतिपय ठाउँमा चाहिँ अलिकति हेर्ने दृष्टिकोणहरू, बोल्ने शैलीहरू ठिक हुँदैन, प्रवृत्ति ज्यादा छ।
हामी कहाँ आफ्नो भन्दा नि अरूको ध्यान दिने प्रवृत्ति बढी छ। मैले हेरेको थिएँ सामाजिक सञ्जालमा निकै भिड थियो हिजो।
हजुर हजुर
अब आज शनिबार पनि हो, यो अझै अगाडि बढोस्, धेरै दर्शकहरू आउनुहोस्, अझै सफलतातर्फ अगाडि बढोस् र अर्को चलचित्र चाँडै तपाईँले निर्माण गर्न सक्नुहोस्।
हजुर, thank you. हजुर, thank you so much.
हाम्रो तर्फबाट शुभकामना छ। यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
हजुर, thank you so much. अब बिहान बिहान यति मिठो मिठो कुराहरू आफ्नो फिल्मको बारेमा बोल्दा आफूलाई पोजिटिभ भाइब्सहरू आइरहेछ होइन। अब जान्छु हल हलमा र दर्शकहरूले एकदम साथ दिनुहुन्छ भनेर आश गरेको छु। र फिल्म त माया गरिसक्नु भएको छ, अब कति धेरै माया गर्नुहुन्छ भन्ने चाहिँ कुरिरहेको छु। त्यही नै हो। Thank you so much.
हस्, धन्यवाद।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो नायिका पूजा शर्मा। राम कहानी हिजोबाट प्रदर्शनमा आएको चलचित्र हो। यही चलचित्र र नायिका पूजा शर्माको चलचित्र यात्राका सन्दर्भमा र त्यससँग जोडिएका केही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।